तपाईँले अघि एक थोक भन्नुभयो, मलाई कस्तो अलिकति फरक खाले त्यो म आफूले पनि फिल गर्न भ्याएँ एकछिन भए पनि। तपाईँ त्यत्रो बोझ बोकेर विजेता हुनुभयो, बोझै भन्छु मैले, किनकि त्यो हरेक दिनको एउटा तनाव प्रेसरहरू छँदैछ होइन, त्यसमध्येमा पनि नयाँ नयाँ कथाहरू कसरी दिने, कसरी त्यसलाई पर्फर्म गरेर सकेसम्म रिजाउने अथवा अझ राम्रो गर्ने भन्ने हुन्छ नि, बेटर गर्ने, त्यो एक खाले त्यो तनाव हुन्छ नि, मैले एकदम गरुङ्गो चिज मेरो शरीरले भ्याउँदैन क्षमता, त्योभन्दा बढी चिज मैले उठाइरहेको छु, अब मलाई बिसाउने अन्तिम दुईजना हुनुहुन्छ तपाईँ, त्यसमा त्यो नाम घोषणा भएपछि त एकदम तपाईँ एउटा आकाशबाट बिस्तारै त्यो कुनै प्वाक होइन पङ्ख यसो खसाल्दा बिस्तारै खस्छ नि, त्यो टाइप जस्तो फिल भयो तपाईँलाई? यति हल्का फिल भयो, एकदम कुनै बोझ थियो मेरो शरीरमा या टाउकोमा कतै, मैले बिसाएँ भन्ने भयो।
हो। त्यस्तै फिल भयो सर। तपाईँले कस्तो ठ्याक्क त्यो भिडियो हेर्नुभयो भने म एकदमै वाह वाह गरेर पनि रुन सकिनँ, अनि एकदमै खुसी भनेर आ गर्न पनि सकिनँ कि त्यतिखेर त्यो पर्फर्मेन्स गर्दाखेरिको धपेडीले नै मलाई एकदमै गाह्रो बनाएको थियो इमोसनली पनि, एकदमै त्यो इमोसन ट्रान्जिसन हुन पाएको थिएन कि म त्यो पर्फर्मेन्समै त्यो एज एन क्यारेक्टर पनि दौडिरहेको थिएँ, अनि एज अ नबिना पनि दौडिरहेको थिएँ, अनि एज अ कन्टेस्टेन्ट पनि दौडिरहेको थिएँ, धेरै कुरा भइरहेको थियो कि त्यहाँ। अनि त्यो सकिसक्दाखेरि चाहिँ जिउ लराक लुरुक भएको थियो कि, अनि बोलाइरहेको थिएँ मम्मी बाबालाई, तर त्यो एक हिसाबको भन्ने खालको त्यो एनर्जी नै थिएन ममा। अनि ठ्याक्क त्यस्तै फिल भयो, अहिले पनि मलाई त्यो सम्झिँदाखेरि पनि त्यस्तै फिल भयो।